कृषि तथा पशुपक्षी विकास मन्त्री पद्माकुमारी अर्यालले कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र एवं पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न मंगलबार मन्त्रालयमा आयोजना भएको कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलित पार्नुपर्ने बताउनु भएको हो। भन्सार जाँचपास गर्दा हुने असहजतालाई अनलाइन प्रणालीले सहजता सिर्जना गर्ने र आयात निर्यातलाई सन्तुलन कायम गर्न मद्दत पुर्याउने मन्त्री अर्यालले बताउनुभयो। प्रविधिको विकास र कार्यान्वयनका लागि प्रविधिमा रुचि भएका दक्ष कर्मचारीलाई सम्बन्धित निकायमा राख्ने व्यवस्था गर्न आवश्यक रहेको पनि उहाँले बताउनुभयो।
खालको यो भन्सार जाँचपास गर्दा हुने खालका असहजताहरू छन्, यसले सहजता सिर्जना गर्ने, व्यापारमा यसले सहजता सिर्जना गर्दै अनि हाम्रो जुन खालको असन्तुलन, व्यापारिक क्षेत्रको असन्तुलन हो, यो विधिबाट यो सहजताले हाम्रो सन्तुलन कायम गर्ने, व्यापारमा सन्तुलन कायम गर्ने कुरामा पनि यो विधिले महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्नुपर्छ, हामीले त्यसरी प्रयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यसका लागि हामीले आज सिस्टमको लागू गर्ने कुरा मात्रै गरेको हो। अब यससित जोडिएका विषयहरूमा हामी बस्ने, यसलाई छलफल गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रा प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरू सम्बन्धित निकायमा राख्ने।
मन्त्रालयका निकायहरू र भन्सार विभागबीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री अर्यालले बताउनुभयो। यो प्रणाली लागू भएपछि बाह्य मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने व्यवस्थाको अन्त्य भएको पनि मन्त्री अर्यालले बताउनुभयो। यसबाट निकासी पैठारीमा समय र लागत कम गर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुन नपर्ने, सिफारिस पत्रसाथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने, निर्णय प्रक्रिया द्रुत हुने, काम कारबाही पारदर्शी हुने र शुल्क समेत न्यून हुने भएकाले आयात निर्यातमा सहजीकरण हुने विश्वास व्यक्त गर्नुभयो।